नेपालइजरायल.नेटमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले इजरायलमा भएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई यस कार्यक्रममा निम्ताउने क्रममा हामीले इजरायलमा छाता सङ्गठनको रूपमा स्थापित गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनए इजरायलका अध्यक्ष दीपक ओलीज्यूलाई हाम्रो कार्यक्रममा निम्ताएका छौँ। आज दर्शकवृन्द, यहाँहरूसँग थुप्रै सवाल जवाफहरू छन् एनआरएन सम्बन्धी। कुनै दिन एनआरएन एउटा अर्धचेत अवस्थामा अथवा डेड अवस्थामा रहेको छ भनेर हामीले भन्ने गर्थ्यौँ। त्यसलाई 2011मा फेरि पुनर्जीवित गराइयो। त्यतिखेर पनि दीपक ओलीज्यूले कुनै न कुनै रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको थियो। महासचिवको रूपमा रहनुभयो केही समय, त्यसपछि फेरि आइसिसीमा जानुभयो सदस्य भएर, त्यसपछि फेरि उहाँ एनआरएन इजरायलको अध्यक्ष भएर रहनुभयो र अहिले स्थापित पनि भइसक्नु भएको छ। र एनआरएनलाई अहिले उहाँहरूले जीवित मात्र होइन, केही सक्रिय रूपमा पनि यहाँ प्रस्तुत गरिराख्नु भएको छ र त्यो आम इजरायलवासी नेपालीहरूले अनुभूति गर्नुभएको छ। तपाईँ हामीले अनुभूति गरेका पनि छौँ। र आज एनआरएन इजरायलको पछिल्लो पटक भएको अधिवेशन अनि त्यस पश्चात एनआरएनले लिएको गति र के कति क्रियाकलापहरू गतिविधिहरू गर्यो, एनआरएनले मातृभूमिको लागि के कति योगदान दियो र के के योगदान दिने तर्खरमा हुनुहुन्छ उहाँहरू, यी यस्ता यावत कुराहरू ल्याएर हामी यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। हामी यो चाहन्छौँ कि कार्यक्रम हेर्नुहोस् यहाँहरू, त्यसपछि के कति कमजोरीहरू भए त्यो पनि यहाँहरूले आकलन गर्नुहोस् र हाम्रो यस युट्युब च्यानल A1 Nepal TV अथवा nepalisrael.netको तल कमेन्ट बक्समा गएर पनि यहाँहरूले आफ्नो प्रतिक्रिया मार्फत ती कुराहरू सुधार्नको लागि हामीलाई सहयोग गर्न सक्नुहुनेछ लेखेर। यति भन्दै म यहाँहरू समक्ष हाम्रो आजका पाहुना एनआरएनए इजरायलका अध्यक्ष दीपक ओलीज्यूलाई यहाँ प्रस्तुत गर्न चाहन्छौँ। अबको पालोमा उहाँसँग कुराकानी। नमस्कार दीपकजी, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदमै राम्रै छ।
कस्तो छ?
सर्वप्रथम तपाईँ आज आउनुभयो, नयाँ वर्ष 2074को हार्दिक मङ्गलमय शुभकामना तपाईँ लगायत सम्पूर्ण तपाईँको टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। एनआरएन इजरायललाई तपाईँले 81 एकैपटक माथि चुलीमा पुर्याउनु भयो है।
त्यो 81 मैले पुर्याएको होइन, त्यो तपाईँहरूको सहयोग साथ र विभिन्न इजरायलमा रहेका सङ्घ संस्थाहरूले मलाई जुन एउटा जिम्मेवारी दिएर मेरो कार्य समितिलाई, यो कार्य समितिले चाहिँ हामीलाई केही न केही सहयोग सेवा गर्न सक्छ र मातृभूमिको लागि पनि हामी केही गर्न सक्छौँ भन्ने उहाँहरूसँग कन्फिडेन्स थियो। र त्यसमा मेरो कार्य समितिले पहिला पनि भनेको थियो, your victory our victory will be yours भनेर हामीले एउटा स्लोगन तयार गरेर हामी अगाडि बढेका थियौँ। त्यसअनुसार हामीले कोसिस गरेका छौँ र सम्पूर्ण जति पनि सक्रिय सङ्घ संस्थाहरू हुनुहुन्छ इजरायलमा, उहाँहरूले हामीलाई चाहेको समयमा जस्तो सुकै पनि सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई म तपाईँको टेलिभिजन मार्फत धन्यवाद दिन चाहन्छु।
एनआरएन इजरायलको अब यो हामी 2 वर्ष कार्यकालको लगभग लगभग अन्त्यमा आइरहेका छौँ, उत्तरार्धमा छौँ होइन।
उत्तरार्धमा आइसकेको छ।
तपाईँको यहाँ यो इजरायलको अधिवेशन जुन पछिल्लो पटक भयो, यो कुराहरू हामीले छोडौँ अहिले, किनभने त्यतिखेरको अवस्थामा हामीले अन्तर्वार्ता लिनु पर्थ्यो, त्यो हामी चुक्यौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अनि अब यो उत्तरार्धमा आइपुग्दाखेरि यहाँहरूले जुन घोषणापत्र तयार गर्नुभएको थियो एनआरएनको, यो कामहरू गर्छौँ भन्ने प्राथमिकतामा राखेर यहाँहरू जनता सामु जानुभएको थियो, यहाँ इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनी सामु, र यहाँहरूले स्पष्ट मत लिएर विजय पनि हुनुभयो।
हजुर,
र यो अहिले उत्तरार्धमा आइपुग्दाखेरि तपाईँहरूले आफूले प्रतिबद्धता गरेका उद्देश्यहरू कति पुरा भए र के कुरा कति पुरा हुनु बाँकी छन् बताइदिनुहोस् न।
धन्यवाद। सान्दर्भिक क्वेसन गर्नुभयो। सर्वप्रथम जुन नेपाली साथीहरू इजरायलमा रहेर हाम्रो कार्य समितिलाई पूर्णता मतले विजय गराइदिनु भयो, फेरि पनि उहाँहरूलाई म एकचोटि धन्यवाद दिन्छु। र जुन हाम्रो एनआरएन एनसिसी इजरायलले एउटा बुदागत रूपमा, अब मैले पनि धेरै कुराहरू बिर्सेँ के के गर्यौँ भन्ने कुरा, जुन हामीले कार्य समितिको जुन अहिले पूर्ण कार्य समिति छ त्यो सम्पूर्ण हाम्रै प्यानलबाट आएको हो र हामी सबैजना चाहिँ टेबल टक गरेर 2 दिनको एक्सर्साइज गरेर एउटा घोषणापत्र, 10 बुँदे घोषणापत्र हामीले बाहिर निकाल्यौँ। र त्यो घोषणापत्रमा भएको लगभग भनेको सम्पूर्ण बुँदाहरू हामीले यो 20 महिनाको कार्यकालमा चाहिँ पूर्ण दिइसकेको अवस्था छ। त्यसमा झिना मसिना अप्ठ्याराहरू अझै पनि आइरहेका छन्। त्यसमा चाहिँ कस्तो छ भने नेपालीको बानी जहिले पनि खुट्टा तान्ने हुन्छ। त्यसमा कति साथीहरू यस्ता पनि छन् समाजमा जसले चाहिँ अलिकति काम गर्छु भन्दाखेरि उहाँहरूले काम गर्न रोक्नु भएको भन्दिनँ म यसलाई, किनभने त्यो काम गर्दाखेरि उहाँले रोक्नुहुन्छ भने त्यसलाई कसरी चिरेर हामी अगाडि बढ्ने योजना हामीले बनाउने हो। तर उहाँहरूले बाधा चाहिँ गरिरहेको अवस्था अझै पनि छ, तर धेरै कमी भइसकेको छ। र जुन अब हामीले के के गऱ्यौँ र के के गर्न बाँकी छ भन्ने कुरामा अब जुन एनआरएन एनसिसी इजरायल हामीलाई जिम्मा लगाउँदाखेरि एनआरएन एनसिसी इजरायलको पहिचान नै खोज्नुपर्ने अवस्था थियो भने हाम्रो घोषणापत्रमा पहिलो बुँदामै हामीले लेखेका थियौँ, पहिला कुरो एनआरएन एनसिसी इजरायल कहाँ छ त, कहाँ सम्पर्क गर्न सकिन्छ भन्नको लागि हामीले चाहिँ हाम्रो कार्य समिति विजयी भएको 15 दिनमा हामीले एउटा एनआरएन एनसिसी इजरायलको सचिवालय तयार गऱ्यौँ। त्यो हाम्रो नेवेसना 20 तेल अभिभमा हामीले राख्यौँ। र त्यसै गरी हाम्रो घोषणा नम्बर 2 मा हाम्रो एनआरएनको गतिविधिहरू सम्पूर्ण इजरायलमा रहेका नेपालीहरू लगायत विश्वमा जहाँसुकै छरिएर रहेका नेपालीहरूले पनि हाम्रो गतिविधिहरू पारदर्शी रूपमा थाहा पाउनुपर्छ भन्ने उद्देश्यका साथ म लगायत मेरो कार्य समितिको दोस्रो बैठकले हामीले एउटा अनलाइन वेबसाइट तयार गऱ्यौँ। त्यसमा हाम्रो www.nrnaisrael.org, यसमा चाहिँ हाम्रो विभिन्न गतिविधिहरू तपाईँले त्यहाँबाट पनि अध्ययन गर्न सक्नुहुन्छ भन्ने हेतुले हामीले त्यो खोल्यौँ।
इजरायल।
र घोषणा नम्बर 3, 4, 5 हुँदै हाम्रो 10 बुँदासम्ममा भित्री कुरा लेखेका अहिलेसम्म हाम्रो एनआरएन एनसिसी इजरायलको विधान पनि थिएन। त्यो हाम्रो कार्य समिति सुरुवात भएको हामीले 5औँ महिनामा विभिन्न बाधा अर्चनाको बावजुद पनि धेरै कानुनी सल्लाहकार नेपालदेखि इजरायलसम्मका कानुनी सल्लाहकारलाई सल्लाह गरेर हामीले घोषणापत्र पनि तयार गर्न सक्यौँ। त्यसबाट चाहिँ के भयो त भन्दाखेरि सङ्गठनको वे हामीले तयार गऱ्यौँ। योभन्दा अगाडि यदि त्यो वे थियो भनेदेखि जुन निर्वाचनमा हाम्रो एक किसिमको धेरै उतार चढावहरू आए, अब त्यो आउँदैनन्। कतिवटा पद कतिवटा के भन्ने कुरा पनि अहिलेसम्म आचार संहिता बनाइयो, सम्पूर्ण कार्य समितिले बनाए, तर त्यो त्यतै कागजमै सीमित रह्यो। तर हामीले घोषणापत्र तयार गरेर साधारण भेलाबाटै हामीले पारित गरेर राख्यौँ। त्यो हाम्रो वेबसाइटमा पनि छ विधान।
विधान।
त्यस पछाडि हाम्रो मूल उद्देश्य भनेको नेपाल र नेपाली भन्ने जुन हाम्रो स्लोगन थियो, त्यसलाई चाहिँ हामीले सुरुमा कार्य समिति हामीले शपथ लिएको पहिलो बैठकमा एक हप्तामै हामीले चाहिँ भूकम्प पीडितहरूको लागि राहत कोष भनेर हामीले यहाँबाट आफ्नै कार्य समितिबाट चाहिँ कसैले अध्यक्षले $1000, मेजर 5का साथीहरूले $500 र सदस्यहरूले $160 हिसाबमा हामीले उठाएर 6,64,000 चाहन्छौँ। हामीले त्यो पैसा पनि हामीले भूकम्प पीडितको लागि भनेर केन्द्रमा हामीले त्यो हाल्न सफल भयौँ। त्यो हामीले मातृभूमिको लागि गरेका थियौँ। र त्यस पछाडि हामीले नेपालीको लागि के गर्न सक्यौँ भन्दाखेरि त्यसै गरी हाम्रै कार्यकालमा चाहिँ यसलाई दुःखद घटनाको रूपमा पनि लियौँ। अफगानिस्तानमा जुन हाम्रो 12 जना नेपालीहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो, उहाँहरू कामको सिलसिलामा, रोजगारीको सिलसिलामा त्यहाँ पुग्नु हुँदाखेरि उहाँहरूको मृत्युवरण गर्दाखेरि हाम्रो एनआरएन आइसिसी केन्द्रले चाहिँ 12 जनालाई 1-1 लाख रुपियाँ दिने घोषणा गर्नुभयो। त्यसमा पनि हामीले एनआरएन एनसिसी इजरायलबाट अराउन्ड 70,000को फन्डराइज कोषको लागि हामीले त्यहाँ पठाएका थियौँ।
हजुर, अहिले हामी अहिले घोषणापत्रमा जुन उल्लेख गरेका बुँदाहरू थिए त्यो अनुसार कति पुरा भयो र कति अधुरै रह्यो कि भन्ने एउटा क्वेसन थियो, त्यसको हामी जवाब।
हो, त्यसमा अहिलेकै प्रश्नमा मैले आउन बाध्यता छु म, किनभने त्यस पछाडि हामीले मातृभूमिको लागि पनि गऱ्यौँ, नेपालको लागि पनि गऱ्यौँ र नेपालीको लागि पनि गऱ्यौँ भने अब हाम्रो मेन फोकस के भयो त भन्दाखेरि हामी जुन लोकालिटीमा छौँ, जुन भूभागमा छौँ, जुन भूगोलमा छौँ हामी, अब पहिलो हाम्रो प्राथमिकता भनेको अब यहाँको साथीहरूलाई हुन्छ। किनभनेदेखि कति साथीहरू यहाँनिर क्यान्सरग्रस्त भएर बस्नु भएको छ, कति चाहिँ जघन्य रोगबाट पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई खान बस्नको लागि पनि ठाउँहरू चाहिँ अलिकति सरलता नभएको अवस्थामा हामीले हाम्रो बैठकको 13औँ बैठकमा हामीले चाहिँ अब विशेष गरेर हामी नेपालीलाई नै यहाँ फोकस गरेर उहाँहरूको यहाँ रहेका नेपालीलाई पहिला सेवा दिउँ भन्नुको अर्थ हामी पहिला घर बनाऊँ, आफ्नो घर बनिसकेपछि समाज बनाऊँ, त्यसपछि मात्रै देश बनाऊँ भन्ने उद्देश्य हाम्रो चेन्ज भएर हामीले यहीँ रहेका क्यान्सर पीडित अथवा जघन्य रोगबाट पीडितहरूलाई चाहिँ हामीले खाना बस्नको लागि भनेर मासिक लगभग भनेको 72,000 रुपियाँ 72,000 रुपियाँ नेपाली हामीले चाहिँ मासिक उहाँलाई वितरण गर्दै आएका छौँ उहाँहरूको खाना बस्नको लागि भनेर।
नेपाली।
र हाम्रो अब घोषणापत्रमा पुग्न बाँकी भनेको त सायद अब मैले केही पनि देख्दिनँ। कार्य समिति र हामी बसेर र विभिन्न हाम्रा सल्लाहकारहरू साथीहरूलाई पनि राखेर हामीले छलफल गर्दाखेरि अब हामी कसरी जाने भन्दाखेरि अब हाम्रो उत्तरार्धमा आइसकेको कारणले अब आउने जुन उत्तरदायी हुनुहुन्छ अथवा नयाँ कार्य समिति हुन्छ उहाँहरू पनि एक किसिमबाट काम गर्न सक्ने आउनुहोस् भन्ने हाम्रो तयारी अब आउँदो तयारी चाहिँ त्यो मात्रै रहेको छ।
यो लगभग 20 महिनाको अवधि भन्नुभयो।
हजुर,
20 महिनाको अवधिमा यहाँले यो एनआरएन इजरायलको विगतको साङ्गठनिक र आर्थिक अवस्था र अहिलेको साङ्गठनिक तथा आर्थिक अवस्थामा केही फरक छ कि उस्तै छ?
आर्थिक अवस्था त अब कस्तो भन्नुहुन्छ भने आर्थिक अवस्था अब पहिला म पनि 11-13मा महासचिव भएरै चलाएको संस्था, त्यतिखेर पनि हामीले नगरेको होइन। नेपालमा दण्डपीडित बालबालिकाको लागि भनेर पनि हामीले त्यतिखेर पनि हाम्रो सुभाष खरेलजीको अध्यक्षतामा कार्य समिति गठन हुँदा पनि हामीले दण्डपीडित बालबालिकाको लागि भनेर हामीले किर्तिपुरमा पनि पैसा पठाएको हो। त्यसपछि रोल्पा पीडित बालबालिकाको लागि पनि पठायौँ, नेत्रहीन बालबालिकाको लागि पनि त्यतिखेर नपठाएको होइन। तर फन्ड राइज चाहिँ अलिकति न्यून थियो र हामीसँग कोषमा पैसा पनि रहेन। तर अहिलेको अवस्थालाई हेर्नु पर्दाखेरि हाम्रो एभरेज आँकडा भन्छु म, अब एक्ज्याक्टली म त्यहीँ जानको लागि चाहिँ हामीले हाम्रो कोषाध्यक्ष तारा काउचाजीसँगै सम्पर्क गर्नुपर्ने हुन्छ। तर अलिकति यसलाई आँकडामा जाँदाखेरि हामीले अहिलेसम्म सचिवालय खर्च भनेर हामीले अराउन्ड 12 लाख हामीले यो 20 महिनामा तिरिसकेका छौँ। त्यसै गरी हाम्रो पीडित जघन्य रोगबाट पीडितहरूको लागि बस्न खानाको व्यवस्थाको लागि हामीले अराउन्ड 7,76,000 चान्चुन हामीले दिइसकेका छौँ उहाँहरूलाई। त्यसै गरी हामीले नेपालमा हाम्रो भूकम्प पीडित लगायत यता हाम्रो अफगानिस्तान पीडित लगायत सम्पूर्ण गर्दाखेरि त्यहाँ पनि हामीले 7 लाख रुपियाँ चान्चुन बाँडिसकेको अवस्था गर्दाखेरि यहीँको आँकडा पनि लगभग 25 लाख भन्दा
सहयोग जाने क्रम जारी छ, तर अनि अहिले आर्थिक अवस्था कस्तो छ भित्र?
जारी छ। आर्थिक अवस्था हामी स्ट्रङ छौँ। हामीलाई म चाहन्छु इजरायलमा जति पनि हुनुहुन्छ जघन्य रोगबाट पीडित सम्पूर्ण आउनुहोस्, आह्वान आउनुहोस् तपाईँहरूले पत्राचार सहित, र तपाईँहरू यदि जघन्य रोगबाट पीडितै हुनुहुन्छ भन्ने प्रुफ लिएर आउनुहोस्, निवेदनसहित आउनुहोस्।
निवेदनसहित
हामी आज 5, 6, 7 जना मात्रै पालेका छौँ भने हामी 50 जना पनि पाल्न सक्ने हैसियतमा छौँ अहिले एनआरएन इजरायल। र त्यसै गरी अब नेपालमा हामीले त्यसै गरी अरू क्षेत्रमा पनि हामीले सहयोग गरिरहेका छौँ।
यो नै
जस्तै हाम्रो झापाली समाज इजरायलले चाहिँ झापामा गएको बाढीबाट पीडितहरूको लागि भनेर उहाँहरूले एउटा अभियान सञ्चालन गर्नुभयो, त्यसको लागि पनि हाम्रो एनआरएन एनसिसीबाट उहाँहरूलाई मुष्ट रकम नै हामीले सहयोग गरेका छौँ। त्यसै गरी हाम्रो चितवन समाज इजरायल, उहाँलाई म सक्रिय समाजको रूपमा पनि लिन्छु इजरायलमा। उहाँहरूले पनि एउटा साउदीमा हो या कतार दुबईमा कहाँ हो ब्लड मनीको लागि चाहिँ उहाँहरूले एउटा फन्ड राइजको लागि एउटा कार्यक्रम गर्नुभएको थियो। त्यसमा पनि हामीले एनआरएन एनसिसी इजरायलबाट उहाँहरूलाई एकमुष्ट रकम सहयोग गरेका थियौँ।
सहयोग
त्यसै गरी हाम्रो मगर समाजले पनि त्यस्तै एउटा सामाजिक क्षेत्रमा काम गरेको कारणले उहाँहरू पनि निवेदनसहित आउनुभएको कारणले उहाँहरूलाई पनि हामीले अराउन्ड $1200 चान्चुन कति एकमुष्ट रकम उहाँहरूलाई पनि हामीले सहयोग गरेका थियौँ। र अब हाम्रो अहिलेको स्थिति हेर्दाखेरि हामी यदि जघन्य रोग नै छन् र सर्टिफाई भएर आउँछन् भने हामी 50 जनालाई दिने भनेको हाम्रो लगभग 2500 रुपियाँ पर्छ। 2500 भनेको लगभग भनेको हाम्रो मासिक 7 लाख रुपियाँ पर्न सक्छ भने हामी त्यो पनि दिन सक्ने अवस्थामा छौँ। यदि सक्यौँ भने हामीले कहीँबाट ऊर्जा शक्ति पैदा गरेर अथवा हामीले फन्ड राइज गरेर पनि हामी उहाँलाई सेवा गर्न बसेका हौँ, हामी सेवा गर्छौँ। तर सम्पूर्ण इजरायलवासी नेपालीहरूलाई म के भन्छु भनेदेखि हामी तपाईँहरूको लागि सहयोगको लागि हो भनेदेखि एनआरएन एनसिसी इजरायलले चालेका हरेक कदमहरूलाई तपाईँले साथ दिनुपर्छ। किनभने हामीले जुनसुकै कार्यक्रम गरेका छौँ, जति फन्ड राइज गरेका छौँ, जति फन्डलाई मोटिभेट गरेका छौँ, पारदर्शी रूपमा छौँ हामी। यसमा म लगायत मेरो कार्य समितिले गर्वका साथ भन्न सक्छ हामी एकदमै पारदर्शी छौँ। यदि पारदर्शी हामी थियौँ भने आजसम्म हामीले नेपालीबाट कुनै पनि फन्डको लागि भनेर हामीले सहयोगको अपिल गरेका छैनौँ।
अनि यहाँको यो अहिलेको कार्यकालमा तपाईँको कार्य समितिमा एनआरएन इजरायलको जुन पदाधिकारी तथा सदस्यहरू छन् होइन, उहाँहरूसँगको सम्बन्ध र सहयोग कस्तो रह्यो तपाईँको?
म यति भन्छु, मैले पहिलोचोटि 2009-8 होला सायद नेपाली कामदार सहयोग मञ्चको अध्यक्ष हुँदाखेरि पनि त्यतिखेर मसँग चाहिँ एकदमै दह्रो टिम थियो, अथवा त्यो दह्रो टिम बनाउने, कसलाई खुसी राख्ने, कसलाई चाहिँ प्रेसरमा राख्ने र कसलाई चाहिँ कसरी मोटिभेट गर्ने भन्ने कुरा चाहिँ त्यो सायद अध्यक्षकै हातमा हुन्छ। र अहिलेको कार्य समितिभित्र म के भन्छु भनेदेखि हामी 13 कार्य सदस्य थियौँ भने म 13 जनालाई 13 जना भन्दिनँ, हाम्रो एउटा हात थियो, त्यसमा 13 जना हामी औँलाहरू थियौँ। र त्यसमध्येमा हाम्रो सचिव विनोद घिमिरेज्यू आफ्नै कार्यव्यस्तताले यो देश छोडेर नेपाल जानुभयो, हामीलाई उहाँको खड्को अहिले पनि छ। त्यस्तै गरी हाम्रो महिला उपाध्यक्ष मुनाजी पनि आफ्नो बाध्यताले गर्दाखेरि आज हाम्रो कार्य समितिमा हुनुहुन्न, उहाँको पनि आवश्यकता हामीलाई सधैँभरि खड्किरहनेछ। र जुन हामी 11 जना अहिले छौँ, 11 जनाको मनमा के छ त भन्दाखेरि हामी बिचमा 13 जना दाजुभाइ थियौँ भनेदेखि अथवा दाजुभाइ दिदीबहिनी थियौँ भने 2 जना चाहिँ हामीबाट केही समयको लागि छुटेर गए तापनि बाहिरबाट उहाँहरूले एकदमै सहयोग गरिराख्नु भएको छ। र जुन कार्य समितिसँग मेरो सम्बन्धको कुरामा आयो, हाम्रो जुनसुकै निर्णय पनि सामूहिक निर्णय हुन्छ।
मुना ढकालको कुरा गर्दाखेरि उहाँ बाहिरिनु भयो भन्नुभयो, उहाँ केही विषयहरूमा विवादित पनि बन्नुभयो इजरायलमा, त्यो धेरैजनालाई थाहा पनि छ। अनि त्यसपछि उहाँले राजीनामा गरेको त देखिएको छैन अहिलेसम्म, के छ यो निलम्बनमा पर्नुभएको हो कि उहाँ राजीनामा?
उहाँ निलम्बनमा पर्नु भएको होइन, उहाँलाई इजरायल गभर्मेन्टबाटै केही आरोपहरू लागे। त्यो आरोप लागिसकेपछि हामीलाई चाहिँ उहाँले गल्ती गरेको केही मात्रामा चाहिँ इजरायल गभर्मेन्टले प्रुभ गर्यो। गरिसकेपछि उहाँले नैतिकताको आधारमा हाम्रो कुनै पनि प्रेसर थिएन, किनभने उहाँ पनि बुझ्ने एउटा सङ्गठन चलाइसक्नु भएको मान्छे भएर उहाँले नैतिकताको आधारमा हामीलाई कार्य समितिमा राजीनामा गर्नुभयो।
राजीनामा।
उहाँको राजीनामा हामीले स्वीकृत पनि गऱ्यौँ। त्यस पछाडि उहाँलाई अलिकति अप्ठ्यारो परिरहेको अवस्थामा हामीले विज्ञप्ति निकाल्न चाहिँ हामीलाई पनि नैतिकताले दिएन र यो कुरा सम्पूर्ण सङ्घ संस्थाहरूलाई भित्री रूपमा थाहा छ, तर उहाँ अप्ठ्यारोमा परेको अवस्था भएको कारणले हामीले यसलाई मिडियामा चाहिँ निकाल्न चाहन्नौँ।
तपाईँले यो अहिले 20 महिनाको कार्यकाल, अनि त्यसपछि त्योभन्दा अगाडि महासचिव पनि हुनुहुन्थ्यो होइन, अहिले तपाईँको एनआरएनको सुप्रिमोको रूपमा रहँदाखेरि तपाईँले यो आफ्नो कार्यकाललाई एकपल्ट सरसर्ती हेर्दाखेरि तपाईँ सफल कि असफल, आफूलाई कुन रूपमा लिनुहुन्छ?
सफल असफल भन्ने कुरा चाहिँ यहाँ रहेका सम्पूर्ण नेपाली कामदार साथीभाइहरूले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो।
मूल्याङ्कन।
अब मेरो कार्यकालमा भनेको म महासचिव हुँदाखेरिको कुरा ल्याउँछु। महासचिव हुँदाखेरि एनआरएन एनसिसी इजरायल भन्ने बित्तिकै मान्छेहरूले यहाँ हामीले मिटिङ बसेको ठाउँमा माइटिङ च्यात्न पनि आए र त्यहाँनिर हामीले आफ्नो तरिकाबाट लेबी उठाउँदै थियौँ। अध्यक्षले यति, यो भाइटल पोस्टले यति, सदस्यले यति भनेर उठाइराखेको पैसा खोज्न पनि आए। किन भन्दाखेरि त्यो यहाँ बसेका माफिया चाहिँ अब माफिया नै भनौँ, नेपाली अलिकति यो संस्थालाई चाहिँ सुतिसकेको छ, यसलाई अब उठ्न दिनु हुँदैन भन्ने जुन एक किसिमका चलखेल गर्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले खेलेको खेल थियो। त्यसमा हामी डटेर नै अगाडि बढ्यौँ। त्यसमा हामी कुनै पनि नडराइकन निडर रूपमा हामी अगाडि बढ्यौँ र आज हामी यो ठाउँमा छौँ। अब सफल असफल भन्ने कुरा त अब विशेष गरेर मलाई लाग्छ मेरो कार्य समितिका साथीहरू मसँग एक हुनुहुन्छ र सम्पूर्ण इजरायलवासी नेपालीहरूलाई उहाँहरूले चाहेको र उहाँहरूले मागेको सहयोगहरू हामीले सहयोग गरिरहेछौँ। विशेष गरेर काम नभएका नेपालीहरूलाई काम दिलाउनेदेखि लिएर कोही चाहिँ अब हस्पिटलमा त्यस्तै आवश्यक हुँदाखेरि, पुलिस केसमा परेको बेलामा र कानुनी सल्लाहकार, कानुनी सहायता चाहिएको बेलामा हामीले एउटा वकिलको व्यवस्था गरेर सबैतिर सहयोग गरेको कारणले म भन्छु हामी असफल छौँ जस्तो चाहिँ मलाई लाग्दैन, तर त्यो विश्लेषण गर्ने जिम्मा चाहिँ तपाईँहरूलाई नै हो,
सफल हो कि असफल हो भन्ने विश्लेषण र मूल्याङ्कन गर्ने जिम्मा चाहिँ यो आम इजरायलवासी नेपाली।
आम इजरायलवासी लगायत तपाईँहरू पत्रकार महाशयहरूलाई हो।
अहिले एनआरएनको अब यो पनि अलि उत्तरार्धमा गइसकेको छ होइन, यो अवधि कार्यावधि पनि होइन 2 सालको हुन्छ होइन, यो 2 सालको।
2-2 सालको हुन्छ।
अनि यो अबको भावी अब बाँकी रहेको छ थोरै समयमा पनि केही भावी कार्ययोजनाहरू बनाउनु भएको छ कि तपाईँहरू केहीको लागि लडिराख्नु भएको छ कि खटिराख्नु भएको छ कि?
हामी जब कार्य समिति हामीलाई अगस्त 27 तारिक हाम्रो रिजल्ट सर्ट आउट भएर आयो, त्यो दिनदेखि अहिलेसम्म हामी अनवरत रूपले बचेको समयमा समाजसेवामै म लगायत मेरो कार्य समिति पूर्ण रूपमा लागेको छ। यसमा दुई मत छैन। मेरो कार्य समितिले कति सहयोग गरेको छ त्यो एनालाइसिस मैले गर्ने हो। म उहाँहरूलाई फेरि पनि तपाईँहरूको मिडिया मार्फत उहाँहरूलाई मेरा कार्य समितिका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु कि मैले यति सहयोगी कार्य समिति भेटेको छु, यति सहयोगी साथीहरू कार्य समितिमा भेटेको छु, त्यसको लागि धन्यवाद। र अब हाम्रो विगत भावी योजना भनेको अब हामीसँग 2-3 महिनाको टाइम छ। त्यसमा भनेको यो हामीले अन्त अब हलिनै नसक्ने अवस्था छ, किनभने हामीसँग जघन्य रोगबाट पीडित कति साथीहरू त अझै पनि रोग देखाइसक्नु भएको छैन। रोग देखाएर हामीसँग आउन डराउनुहुन्छ, किन भन्दाखेरि भोलि यो कुरा चाहिँ नेपालमा बाबुआमालाई पुग्छ कि भनेर उहाँहरू डराइराखेको अवस्था छ। तर म तपाईँहरूलाई भन्छु, तपाईँहरूको मिडिया मार्फतै भन्छु, नेपाली कामदार साथीभाइहरूलाई तपाईँहरू नडराउनुहोस्। तपाईँहरूको गार्जेन, तपाईँहरूको बुवा आमाले माया दिनुभएको छ भनेदेखि हामी तपाईँहरूलाई साथ र सहयोग दिन्छौँ।
एनआरएन
तपाईँहरूको गार्जेन नै हामी हौँ। जबसम्म हामी छौँ तपाईँहरूलाई हामी कुनै पनि समयमा र चाहेको समयमा जस्तो पनि सहयोग गर्न हामी सक्छौँ र गर्छौँ पनि भन्ने प्रतिबद्धता गर्दै जति पनि पीडित नेपाली साथीभाइहरू हुनुहुन्छ खुलेर अगाडि आउनुहोस्। तपाईँहरूको कुरा हामीले मिडियामा अहिलेसम्म पनि हामीले जुन जघन्य रोग पीडितबाट ग्रसित दिदी बहिनीहरू दाजुभाइहरूको नाम अहिलेसम्म हामीले संस्थाको माइनेटमा मात्रै राखेका छौँ। उहाँहरूको त्यो जघन्य रोग चाहिँ उहाँहरूको परिवारले थाहा नपाउन् भन्ने उहाँहरूको रिक्वेस्ट गर्नुभयो।
र यस्ता कुराहरू त फेरि गोप्य नै रहन्छन् नि होइन,
रिक्वेस्ट गरेको गोप्य नै रहेको कारणले हामीले हाम्रो संस्थाको पारदर्शिताको लागि चाहिँ हामीले माइनेट बनाएर लेखिन्छ।
यतिजना भनेर देखिन्छ तर मान्छेको नाम लेखिँदैन।
त्यो कारणले गर्दाखेरि अब यहाँ अझै थपिने क्रम छ। त्यो कारणले गर्दाखेरि हामी अब हलिने यताउति भन्दा पनि हामीले कसरी चाहिँ ती सम्पूर्ण जति चाहिँ लुकेर बसेका छन्, गुम्सेर बसेका छन्, दुःख पारेर बसेका छन्, उहाँहरूलाई बाहिर निकाल्दै हामीले सहयोग गर्ने तर्खर अझै पनि हाम्रो छ। र त्यसैको लागि चाहिँ हामी अब यो नयाँ वर्ष साङ्गीतिक साँझ हामीले एउटा फन्ड राइजिङ तथा हाम्रो केन्द्रबाट प्रतिनिधि ल्याएर चाहिँ एनआरएनको बारेमा जानकारी गराउने र एनआरएनको चित्त नबुझ्ने जति पनि साथीहरू हुनुहुन्छ जसले सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई पनि हामीले चाहिँ विचार आदान प्रदान अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ र साङ्गीतिक साँझ पनि राखेका छौँ। त्यसमा केही साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कार्यक्रम भाँड्न खोजेको पनि अवस्था छ। तर त्योदेखि हामी डराउँदैनौँ। उहाँहरूलाई हामी सिधै भन्न चाहन्छौँ, एनआरएन इजरायल संस्था त्यो भाँड्नेहरूदेखि डराएर हिँड्दैन, किनभने हामीलाई सम्पूर्ण नेपालीहरूको साथ छ, त्यसैमा हामी गर्व गर्छौँ।
अहिले यो तपाईँ यो बिचमा यो जुन तपाईँको कार्यकालमा चाहिँ युरोप, अमेरिका लगायत विभिन्न देशको भ्रमण पनि गर्नुभयो र त्यहाँ रहेका सङ्घ संस्थाहरूको अवस्थालाई एनआरएन इजरायलसँग जोड्दाखेरि तपाईँहरूले हामीसँग केही कमजोरी देख्नुहुन्छ कि अथवा उतातिर कमजोरी केही देख्नुहुन्छ कि के, कसरी तपाईँहरूले यसलाई गर्नुहुन्छ?
अब यस्तो छ, हाम्रो एनआरएन आइसिसी केन्द्रले नै व्हिप जारी गरिसकेका छ। जुनसुकै पनि एनसिसीले यो यो बुँदामा चाहिँ काम गरेको हुनुपर्छ भनेर उहाँहरूले चाहिँ एउटा एब्जर्ब गर्ने अथवा चाहिँ एउटा अनुगमन टोली जस्तो पनि हाम्रो केन्द्रबाट छ। र त्यसमा विभिन्न देशमा रहेका एनसिसीहरूले आफ्नो तरिकाबाट काम गरिराख्नु भएको छ। र त्यसमा म यो सोचेँ, मैले अब लगभग युरोपका हाम्रा धेरै नै एनसिसी
मेम्बरहरूसँग
मेम्बर्सहरूसँग, त्यहाँका सङ्गठनहरूसँग मेरो कोअर्डिनेसन अहिले पनि हुन्छ। र मैले काहीँ पनि त्यस्तो सोचिनँ कि हामी तल छौँ भनेर, अरूभन्दा कम छौँ भनेर मैले सोचिनँ।
अरूभन्दा कम
अब हामी माथि नै छौँ पनि भन्दिनँ। आफ्नो उहाँको आवश्यकताहरू उहाँले पुरा गरेर बस्नु भएको छ, हाम्रो यहाँको आवश्यकताहरू हामीले पुरा गरेर बसेका छौँ। जुन केन्द्रले आह्वान गरेका कुराहरू उहाँहरूले पनि सहयोग गर्नुभएको छ, हामीले पनि गरेका छौँ र हाम्रो सङ्गठन एउटा हो।
एउटा भइसकेपछि सङ्गठनको जुनसुकै पनि नीति विपरीत कुनै पनि एनसिसीहरू नगएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामी ठुलो उहाँहरू सानो भन्ने भन्दा पनि हामी सबै एउटै भएर
कतिको स्ट्रङ र कमजोर भन्ने मात्रै हो कार्य समितिको गतिविधि।
अब स्ट्रङ भन्नाले के हुन्छ भने सबैभन्दा स्ट्रङ भनेको कार्य समिति हो। कार्य समितिका सदस्यहरू कति दरा छन् त्यसमा चाहिँ भर पर्ने कुरा हुन्। अब युरोपका कुनै कुनै देशहरूमा एनआरएन एनसिसी धेरै स्ट्रङ भएर धेरै कदमहरू चालेका छन् भने कुनै कुनै ठाउँमा त्यो चाहिँ अब एक्जाम्पलका रूपमा आउँछन्,
हाम्रो जस्तो पनि अवस्था छैन।
सहयोग गरेका छन् तर उहाँहरू अलिकति एक्टिभ नभएका एनसिसीहरू पनि छन्। तर त्यो यो नै भनेर भन्न सकिन्न, तर यसरी कम्पेयर गर्नुको अर्थ छैन, सबै बराबरै छौँ हामी र हामी कहीँ कोहीसँग कमी छैनौँ।
तपाईँ आइसकेपछि त्योभन्दा अगाडि त कस्तो थियो? अब यहीँको एनआरएन चाहिँ सक्रिय नभएकै अवस्था थियो होइन, तपाईँ आउनुभन्दा अगाडि चाहिँ पनि आइसीसँगको सम्बन्ध कस्तो थियो त्यतिखेर हामीले सोध्ने मौका पनि पाएनौँ। अनि अहिले तपाईँ आइसकेपछि एनआरएन आइसिसीसँगको सम्बन्ध र एनआरएन इजरायलको सम्बन्ध कस्तो छ?
एनसिसीले कुनै पनि सफलता लिनुमा आइसिसीको पनि हात हुन्छ। आइसिसी हाम्रो सदस्य हुनुहुन्छ, हाम्रो सुभाष खरेलजी पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँले हामीले एनसिसीले गरेका सम्पूर्ण कार्यक्रममा उहाँले आफू सक्दो सहयोग गर्नुभएको छ र जुन यो आउँदै गरेको नयाँ वर्ष साङ्गीतिक साँझ तथा अन्तर्क्रिया कार्यक्रमको उहाँ संयोजक पनि हुनुहुन्छ। उहाँसँग हाम्रो नङ्ग्रमासुकै सम्बन्ध छ।
र आइसिसीसँग उहाँहरूको कोअर्डिनेसन, एनसिसी इजरायलको कोअर्डिनेसन राम्रो बनाउनु कोसिस गर्नुभएको छ उहाँले पनि होइन।
उहाँले कोसिस गर्नुभएको छ। त्यसमा हामी एनसिसीबाट पनि हाम्रो आइसिसी प्रतिनिधिहरूसँग हाम्रो कोअर्डिनेसन भइरहेछ र यसमा उहाँले हातमा हात र साथमा साथ दिनुभएको छ। किन भन्दाखेरि एउटा गाडी गुडिरहेछ भने त्यसमा 4वटा 8वटा चक्का छन् भने एउटा चक्का मात्रै पङ्चर भयो भने त्यो गाडीले गति लिन सक्दैन। त्यसमा आइसिसी पनि एउटा चक्का हो, उहाँले हामीलाई साथ र सहयोग दिइराख्नु भएको छ।
म अब अलिकति यो सरकारबाट भनौँ अथवा हाम्रो सरकार त इजरायलमा हाम्रो राजदूतावास नै हो होइन। एनआरएन इजरायलको जुन एउटा महासङ्ग्राम जस्तो एउटा ठुलो लक्ष्यका साथ चाहिँ अगाडि आयो होइन, र केही गर्ने कोसिस पनि गर्यो, कति कुरामा सफलता पनि हासिल गरेको हामी सबैले देखेका पनि छौँ। यो अवधिमा एनआरएन इजरायलको जुन यो मिसन रह्यो, त्यो मिसनमा नेपाली राजदूतावासको सहयोग, साथ सहयोग कस्तो रह्यो?
हामीलाई साथ सहयोग भनेको विशेष गरेर इजरायलमा जति पनि एक्टिभ संस्थाहरू जो चाहिँ केही गर्छु भनेर हिँडेका संस्थाहरू हुनुहुन्छ, उहाँले त सधैँभरि हामीलाई साथ सहयोगै दिनुभएको छ। र त्यसमा नेपाल राजदूतावासको कुरो गर्दाखेरि हाम्रो एनआरएन एनसिसी इजरायलको चुनावै उहाँहरूले गराउनु भएको हो, भोट काउन्टिङ पनि हाम्रो राजदूतावासमै भएको हो। र पछिल्ला गतिविधिहरूमा उहाँहरूले हामीलाई जुन वैचारिक
सल्लाह सुझावहरू,
आदान प्रदान, विचार आदान प्रदान लगायत सम्पूर्ण कुरामा उहाँहरूले हामीलाई साथ सहयोग दिनुभएको छ।
सल्लाह सुझावहरू
त्यसमा विशेष गरेर हाम्रो प्रहलाद प्रसाईज्यू महामहिम राजदूत हुनुहुन्थ्यो हाम्रो सुरुमा कार्य समिति सुरुवात हुँदाखेरि, पछि आएर हाम्रो रामेश्वर पौडेलजी पनि हुनुहुन्थ्यो।
रामेश्वर काउन्सिलर।
उहाँहरूले जुन राजदूतावासबाट हामीलाई चाहिने सहयोग उहाँहरूले कहिले पनि कमी गर्नुभयो जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हामीले राजदूतावासबाट पाउने सहयोग के त भन्दाखेरि हामीले वैचारिक समर्थन र नैतिक समर्थन पाउने हो, त्यो हामीलाई उहाँहरूले सदैव गर्नुभएको छ।
अब यो कार्य समिति पनि अब लगभग लगभग अवधि सकिँदैछ। अब तपाईँहरूले यो एनआरएन इजरायलको नयाँ कार्य समितिको लागि अधिवेशनको कुनै तयारी रहला होइन, हुँदै होला, यो के छ, कुनै मिति तय भइसकेको छ?
हजुर, अब हाम्रो जुन अहिले यो नयाँ वर्ष कार्यक्रम आइरहेछ अप्रिल 14 तारिकको प्रोग्रामबाट हामी चाहिँ साधारण सदस्य वितरण कार्यक्रम गर्दैछौँ र त्यो हामीले 2 महिनाको समय रहनेछौँ र त्यसमा 2 महिनामा कार्य समितिले चाहिँ साधारण सदस्य वितरण गर्दैछ।
अब
त्यो चाहिँ हाम्रो अफिसबाट उहाँहरूले लिन सक्नुहुन्छ। लगायत हाम्रो सम्पूर्ण कार्य समितिहरूलाई सम्पर्क गरेर उहाँहरूले साधारण सदस्य लिन सक्नुहुन्छ। जसले साधारण सदस्य लिन्छ भोलि आउने चुनावमा उहाँहरूले मात्रै पार्टिसिपेट गर्न सक्नुहुन्छ। योभन्दा अगाडिको चुनावमा चाहिँ साधारण सदस्यको समय पनि हेरफेर भएको थियो भने यो पालिको कार्य समितिमा चाहे एकजना मात्रै साधारण सदस्य किन नहोस् या त 2000 किन नहोस्, सबैलाई समेटेर हामीले भनेको समयभन्दा अगाडि साधारण सदस्य पनि बनाउन दिँदैनौँ। किनभने त्यो दिइसक्दाखेरि यहाँनिर गुट उपगुटहरू पैदा हुने अवस्था छन्। धेरै गुट उपगुटहरू यहाँ छन् जसले चाहिँ अब आउँदो सम्मेलनमा भाग लिनेछन्। उहाँहरूलाई welcome गर्न चाहन्छौँ हामी। आउनुहोस्, दक्ष सक्षम मान्छे आउनुहोस्, एउटा भिजन बोकेर आउनुहोस्। जुन हामीले एउटा सानो थालनी मात्रै गरेका छौँ, अगाडि बढ्नुपर्ने बाटाहरू धेरै छन् र धेरै गर्न सक्नुहुन्छ तपाईँहरूले। हामीले जति गर्न सकेनौँ त्यो तपाईँहरूले गर्नुपर्छ। र हाम्रो चुनावको मिति भनेको चाहिँ हाम्रो अब यो कार्य समितिले साधारण सदस्य वितरण गर्न थालेपछि हाम्रो जुन पहिलो बैठक बस्छ त्यसबाट चाहिँ हामी मितिको घोषणा गर्छौँ।
तय गर्नु। अबको कार्य समितिमा फेरि तपाईँले नेतृत्वको लागि चाहिँ अगाडि आउनुहुन्छ कि कसैलाई हस्तान्तरण गर्ने त्यसमा हुनुहुन्छ सोचमा? फेरि अध्यक्ष बन्नुहुन्छ कि
होइन, यस्तो हुन्छ। अब यसमा चाहिँ एउटा इक्जाम्पलै दिउँ। हाम्रो नेपाली परिवेशमै कुनै पनि एउटा घरको जिम्मेवारी बाउलाई हुन्छ होइन, तर त्यो बाउले नै सधैँभरि जिम्मेवारी लिँदै लिँदै गयो भने त्यो छोराले चाहिँ साँच्चै भन्नुपर्दाखेरि पसलबाट के किनेर लिएर आउनुपर्छ भन्ने पनि थाहा पाउँदैन। त्यसै गरी मैले मात्रै नेतृत्व लिने हो भने त भोलि मभन्दा पछाडि आउने पुस्ताहरूले त म आफैलाई सराप्दै गइहाल्छन् नि। अब मेरो कार्य समिति मैले एनआरएनए एनसिसी इजरायललाई जुन एउटा सपना देखेर म आएको थिएँ त्यो सपना त पुरा पूर्ण भएको छैन, तर मभन्दा पछाडि आउने अब यस पछाडि मेरो पार्टिसिपेट एनआरएन एनसिसीमा रहँदैन, मेरो केन्द्रमा चाहिँ म जाँदैछु। एनआरएन एनसिसी इजरायललाई म इजरायल बसिजेल र म संसारको जुनसुकै कुनामा भए पनि यो एनआरएन एनसिसीलाई चाहिँ म सदैव माया गरिरहनेछु र मेरो यसमा यो पालिको चुनावमा चाहिँ मेरो उम्मेदवारी आउँदैन।
अनि कसैलाई हस्तान्तरण गर्ने सोचमा हुनुहुन्छ?
अब कसलाई हस्तान्तरण होइन, म निष्पक्ष एकदमै पारदर्शी रूपमा कसैलाई लबिङ नगरिकन स्वतन्त्र रूपमा जो अलिकति सक्षम छ, यदि त्यहाँ सक्षम र असक्षम यसले गर्न सक्छ यसले गर्न सक्दैन भन्ने मलाई सोच भयो भनेदेखि म निर्वाचन समितिमा नबसिकन एउटैको लबिङ गरेर म हिँड्नेछु। यदि दुइटै अथवा तिनटै उम्मेदवारी चाहिँ सबै भिजनै बोकेका छन् भनेदेखि म निष्पक्ष कसैको पनि लबिङ नगरिकन निर्वाचन समिति संयोजक भएर म निर्वाचन गराइदिन्छु।
अब नेतृत्वमा नआउँदाखेरि तपाईँका सामाजिक रूपमा त तपाईँ सधैँ सक्रिय रहनुहुन्छ भनी पनि हाल्नुभयो होइन, केही भावी योजनाहरू छन् तपाईँले व्यक्तिगत रूपमा गर्ने अथवा स्वदेश फर्किसकेपछि स्वदेश फर्किने र फर्किने सोच छ कि छैन, कहिले छ भने कहिले फर्किने, अनि मातृभूमि देशको पनि सेवा गर्नुपर्ने होला होइन, केही तपाईँले केही कार्ययोजना बनाउनु भएको छ आफ्नो व्यक्तिगत रूपमा?
मेरो व्यक्तिगत रूपमा म पहिलो त मेरो समाजसेवा अनवरत रूपले मेरो जीवन समाप्तिसम्म नै रहनेछ। र अब मेरो भावी योजना भनेको एनआरएन आइसिसी केन्द्रमा गएर मेरा विचारहरू मेरा भिजनहरू प्रस्तुत गर्दै सम्पूर्ण एनसिसी लगायत आइसिसीहरूमा चाहिँ मेरो पनि विचार साटेर यो संस्थालाई अझ अगाडि बढाउने मेरो सोच रहेको छ। त्यसको साथसाथै मेरो आफ्नो व्यवसाय छ अहिले, जुन अहिले मैले भर्खर नेपालमा एउटा होटल
फाइभ स्टार होटल हो
बनाइरहेको छु। यो 5 स्टार होइन, तल नै हो, तर यो अब बनिसकेपछि मात्रै थाहा हुन्छ त्यसमा अब कति मापदण्ड पुरा गर्न सकिन्छ। तर 5 स्टार होइन, त्यत्रो ठुलो पनि लगानी होइन। हामी मध्यम वर्गीय मान्छेहरूले मध्यम स्तरकै व्यापार सञ्चालन गर्दैछु।
काठमाडौँमै हो कि?
त्यसै गरी एउटा सानो मैले हल्यान्डतिर पनि एउटा रेस्टुरेन्ट थालेको छु। भावी योजना भनेको मेरो यस्तै हो, समाजसेवा गर्ने,
र आफ्नो गतिविधि।
आफ्नो पेट पाल्ने।
अब यो हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। अन्तमा आफ्ना शुभचिन्तक, आफ्ना सहकर्मीहरू, सल्लाहकार, सहयोगी सल्लाहकारहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो विशेष सर्वप्रथम हाम्रो सल्लाहकार नवराज खड्काज्यू, सुभाष खरेलज्यू, श्रीकृष्ण भण्डारीज्यू, तपाईँहरूले जुन एउटा यो म लगायत मेरो सम्पूर्ण कार्य समितिको कार्यकाललाई जुन तरिकाबाट ह्यान्डलिङ गरेर जुन तरिकाबाट साथ र सहयोग दिनुभयो, त्यसको लागि मसँग शब्द छैन तपाईँहरूलाई धन्यवाद दिने। सदैव तपाईँहरूले दिएको साथ, सल्लाह र सहयोगको आधारमा हामी आज यहाँ छौँ र सम्पूर्ण इजरायलवासी लगायत विभिन्न देशबाट चाहिँ हामीलाई साथ, सल्लाह र सुझाव दिनुहुने सम्पूर्ण नेपालीहरूलाई म एनआरएन एनसिसी इजरायलको तर्फबाट र म व्यक्तिगत दीपक ओलीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खुसी लाग्यो दीपकजी, यहाँसँग भलाकुसारी आज यहाँहरूकै सचिवालयमा गऱ्यौँ। यहाँले आफ्नो अमूल्य समय दिनुभयो नेपाल इजरायल.नेटको लागि। त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यहाँको आगामी दिनहरू योभन्दा पनि अझ सफलतम रहोस्, त्यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कृष्णजी, भेट गर्दै गरौँला।
Thank you.
Okay.
हस् त दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो एनआरएन इजरायलका अध्यक्ष दीपक ओलीजीसँगको भलाकुसारी। यहाँलाई आजको यो कार्यक्रम उहाँसँगको भलाकुसारी कस्तो लाग्यो, यहाँका प्रतिक्रियाहरू दिँदै राख्नुहोला। नेपाल इजरायल.नेटले यो कार्यक्रमलाई यसै गरी निरन्तरता दिँदै जानेछ। यहाँहरूले हाम्रा गतिविधिहरू, हाम्रा अन्य कार्यक्रमहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीसँग के कति कमजोरी रहे तीहरूलाई सुधार्नको लागि आफ्ना अमूल्य सल्लाह सुझावहरू दिँदै जानुहोला। हामी त्यसको लागि अत्यन्तै खुसी व्यक्त गर्छौँ। तपाईँहरूले दिएका प्रतिक्रियाको आधारमा हामीले नै यो कार्यक्रमलाई अझ गुणस्तरीय बनाउन सकिन्छ भन्ने म पनि आशा राख्दछु। यति भन्दै आजको यस कार्यक्रमबाट म लगायत हाम्रो क्यामेरामा साथ दिने हाम्रो साथीलाई पनि धन्यवाद दिँदै म यहाँहरूसमक्ष बिदा माग्न चाहन्छु। धन्यवाद।